है, एउटा एक हेक्टर जग्गामा यो विषादीलाई यति एमएल छर्ने भनेर एउटा सिफारिस दिनुभएको हुन्छ नि, होइन? त्यसमा पनि हाम्रो हरियो, रातो, पहेँलो खालको के के स्टिकर हुन्छ नि, त्यो स्टिकर अनुसार यसमा यति पानी मिसाउने, अनि यो विषादीलाई 1 लिटरमा यति मिसाएर अथवा 1 लिटर यति यति एमएल मिसाएर त्यो भनेर दिनुभएको हुन्छ। त्यो अनुसार चाहिँ हामीले सुरुमा यो ट्याङ्की भर्ने है। अब त्यसपछि हामीले के गर्ने त भन्दाखेरि यो हाम्रो नोजलहरू कतिवटा छन्? यसको 12वटा छ होइन।
12वटा।
अनि यसको हाम्रो
डिस्टेन्स।
प्रभावकारी चौडाइ निकाल्ने, डिस्टेन्स एकचोटिमा कति कभर गर्छ त त्यो यस कभर निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो नोजलदेखि नोजलको दूरी जति छ नि हो, त्यसलाई यसको सङ्ख्याले गुणन गरेको। अब यसमा चाहिँ हामीले एउटा ट्र्याक्टरको स्पिडमा त्यहाँ रेगुलेटर पनि छ, अनि यसलाई स्पिडले पनि कन्ट्रोल गर्छ होइन, कुन स्पिडमा दौडाउने। अनि त्यो एउटा कुनै एउटा स्पिडमा राखेर, जस्तै उहाँले 2 नम्बर लोमा राखेर चलाउनु भयो अथवा 1 नम्बर लोमा राखेर चलाउनु भयो भने ठ्याक्कै त्यतिमा राख्ने, त्यही नै स्पिडमा चलाउने है। अनि त्यति चलाएर जाँदाखेरि जस्तै यसले 100 मिटर अगाडिसम्म चलायो भने 100 मिटरमा अब पानी कति खर्च भयो त्यसको मात्रा निकाल्नुपर्ने हुन्छ। अब यसमा हामीले सुरुमा मानौँ 200 लिटर राखेको थियौँ, 100 मिटर अगाडि पुग्दाखेरि कति खर्च भयो यसको, मानौँ यसको ट्याक्कै आधा भयो, ल 100 भयो। 200 लिटर राखेको थियौँ, अब हाम्रो चाहिँ 100 मिटर अगाडि जाँदाखेरि 100 लिटर सिद्धियो भने यसले अब यसको हामीले निकाल्न सक्छौँ प्रति वर्ग मिटरमा कति लिटर यसले
पानी औषधि छ।
पानी कति छर्यो त्यो निकाल्न सक्छौँ हामीले।
बसेन, एकछिन बसेन।
एकछिन
सिस्टम त हो होइन, खाली पनि निकाले बराबर।
अब हामीलाई सिफारिस गरेको हुन्छ 1 हेक्टरमा यति लिटर राख्ने भनेर सिफारिस गरेको हुन्छ।
यति लिटर पानी हो।
त्यसबाट हामीले 1 वर्ग मिटरमा अथवा यो 100 मिटर अगाडि जाँदाखेरि जति वर्ग मिटर आउँछ नि त्यतिमा कति झार्नुपर्छ भन्ने थाहा हुन्छ।
हुन्छ।
हो, त्यसअनुसार चाहिँ हामीले यो ट्र्याक्टरलाई सेट गर्ने, त्यो अनुसार दगुराउने अथवा त्यो रेगुलेट गर्ने, त्यो गर्नुलाई नै के भन्छ क्यालिब्रेसन गर्ने भन्छ।
सेट गर्ने हो।
त्योभन्दा बढी मात्रा राखेर नि भएन, कम मात्रा राखेर नि भएन। ठ्याक्कै हामीले।
त्यो लो गियरमा राख्यो भने बढी फाल्ने भयो।